ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
प्रेम गीत 2 फिल्म हेरिसकेपछि मैले दुईटा कुरा नेपाल र नेपालीले साँच्चीकै यो फिल्म किन हेर्नुपर्छ भन्दाखेरि राष्ट्रियताको कुरा यसमा जीवन्त छ, राष्ट्रियताको मुद्दा उठाइएको छ। गौतम बुद्ध जन्मिएको हाम्रो देश नेपाल लुम्बिनीलाई बढी फोकस गरिएको छ। पशुपतिनाथको सम्मान हिन्दुत्वको अभिनत्व अपनत्व हुन्छ है भन्ने कुराले दिएको छ। हिन्दुत्वको बारेमा खास गरी पशुपतिनाथ भगवान्लाई सम्झेको छ। जुनसुकै देशमा जाँदा पनि बर्मामा जाँदाखेरि एउटा नेपालीले पशुपतिनाथलाई सम्झेको छ र गौतम बुद्धलाई विश्वव्यापी रूपमा एउटा सन्देश दिएको छ कि नेपालमा जन्मेको गौतम बुद्धको जुन चाहिँ सन्देश विश्वव्यापी रूपमा छर्नको लागि फिल्म सफल भएको छ। र अर्को यो फिल्मको सबैभन्दा राम्रो पक्ष भनेको कथा, किन भन्दाखेरि प्रेम गीतमा सबैभन्दा राम्रो पक्ष भनेको छायाङ्कन छ, एकदम राम्रो उत्कृष्ट छायाङ्कन छ र जुन किसिमको सिनहरू यसमा राखिएको छ, नेपाली चलचित्र हेर्नेहरूले आँखा नबिराइकन नबिजाइकन यो फिल्म लगातार आनन्दसँग 3 घन्टा 2.5 घन्टा हेर्न सक्छ।
जस्तै तपाईँ त हरेक नेतादेखि हरेक व्यक्तिमा कमजोरी खोज्ने मान्छे होइन, प्रेम गीत 2मा के कमजोरी देख्नुभयो? के जस्तै हुन्छ नि निर्देशकले?
प्रेम गीत 2मा मैले कुनै कमी कमजोरी देखेको छैन, किनभने अब मैले एउटा पत्रकारको नाताले यसको समीक्षा गर्दाखेरि म के भन्छु भन्दाखेरि केही न केही कमी कमजोरी फिल्मको हुन्छ, सबैको हुन्छ, तर प्रेम गीत 2मा मैले कमी कमजोरी भन्दा पनि यसका राम्रा पक्षहरूलाई म चाहिँ व्याख्या गर्न चाहन्छु, समीक्षा गर्न चाहन्छु। यो राम्रो फिल्म छ, हामी सबैले हेरौँ, प्रेम गीत 2लाई हेरौँ र प्रेम गर्न सिकौँ। र प्रेम गीत 2 हेरिसकेपछि प्रेमका पारखीहरूले आफ्नो जीवनमा छ नि एउटा सारथी बनाउँछ।
जस्तै प्रेम गीत 2 को टिमलाई तपाईँले सल्लाह सुझाव दिनुपर्दा के दिनुहुन्छ?
अब प्रेम गीत 2 को टिमलाई म के भन्छु भन्दाखेरि नेपाली चलचित्र राम्रो बन्छ भन्ने एउटा सन्देश तपाईँहरूले दिनुभएको छ। कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ, सन्तोष सेनजीले पनि राम्रो अभिनय गर्नुभएको छ। र प्रेम गीत 2 हेरिसकेपछि हामीले एउटा के प्रवाह गर्नुपर्छ सन्देश भन्दाखेरि प्रेम गर, तर प्रेम जहाँसुकै गरे पनि उसले कहिले पनि छोड्दैन, त्यो प्रेम दिगो हुन्छ भन्ने सन्देश हो।
नामेङ्गो आनेङ छिटे सँगसँगै परदेशमा रहेका नेपालीहरूलाई
के छ प्रेममा परिन्छ यो फिल्म हेरेपछि?
यही फिल्म हेर्नु पर्दैन प्रेममा परिनलाई। अनि यो फिल्ममा चाहिँ मिक्सचर छ, कमेडी पनि छ, त्यस पछाडि देशप्रतिको माया नै छ, टुरिज्मलाई नै प्रमोट गरेको छ। अब सिन्धुपाल्चोकबाट बन्जी हाने, अब मलाई पोखराबाट बन्जी हान्न मन छ यही फिल्म हेरेर। धाराताल मजाले देखाइएको छ र इन्टरटेनिङ छ। तपाईँले हेर्न सुरु गरेदेखि लास्टसम्म चाहिँ बोर चाहिँ हुनुहुन्न। मलाई एकदमै राम्रो पार्ट त्यो लाग्यो। एक्टिङ पनि एकदमै राम्रो छ। सो म चाहिँ रेकमेन्ड गर्छु सबैलाई प्रेम गीत 2 हेर्नको लागि।
Thank you.
अब यो सिनेमा दुईवटा कारणले मलाई एकदमै मन पर्यो। एउटा चाहिँ म्यानमारको जुन सिन छ, म आफै पनि म्यानमारमा गएर दुईपटक गएर त्यहाँ काम गरेको हुनाले त्यहाँको जुन सिनले मलाई एकदमै मन छोयो र म आफू गएको ठाउँ हो। र सँगसँगै नेपालको असाध्यै आकर्षक पर्यटकीय स्थलहरूको पनि यसले राम्रोसँगले व्यक्त गरेको छ। नेपाल कति सुन्दर छ, संसारको कुनै पनि देशभन्दा नेपाल सुन्दर छ भन्ने यहाँ प्रस्तुत गरिएको छ। र तत्तर्फ चाहिँ युवाहरूको लागि असाध्यै आकर्षक र रोमाञ्चक छ। त्यसकारण युवा पुस्ताको लागि एउटा मोटिभेसन पनि हो। युवा पुस्ताले के बुझ्नुपर्छ भने नेपालीहरू नेपालमा मात्रै छैनन्, संसारका धेरै देशमा नेपालीहरू चाहिँ छरिएर बसेका छन्। ती छरिएर बसेका नेपालीहरूलाई एक सूत्रमा ल्याउनको लागि हाम्रो भाषा, संस्कृति, हाम्रो चाहिँ अब सिनेमा, हाम्रो नाटक, यसले चाहिँ हामीलाई जोड्छ भन्ने यसले सन्देश दिएको छ।
हाम्रो पर्यटन क्षेत्रको मा तान्न सकिँदो रहेछ देखाएको छ। समग्रमा सुन्दर छ सिनेमा।
अडियन्सलाई के भन्नुहुन्छ?
मैले यति भने फेरि भन्नुपर्छ र
होइन, अडियन्सलाई मनोज गजुरेलको तर्फबाट पैसा असुल मुभी छ।
त्यही भएर पैसा असुल मुभी छ भन्दा पनि अब यो हेर्न लायक मुभी छ, हेर्नुपर्छ। यसले मनोरञ्जनका साथसाथै मस्तिष्क पनि छुन्छ र अन्तिममा त हृदय पनि छुन्छ।
Thank you.
पनि हुनुहुन्छ। चलचित्र प्रेम गीत हेर्नुभयो, कस्तो लाग्यो, के फरक पाउनु?
मैले आज रिलिज भएको यत्रो दिनपछि हेरेँ, म आफूलाई एउटा साँच्चै मैले केही मिस गरिरहेको थिएँ र आज जुन मलाई हेर्ने मौका पाएँ मैले हेर्न। कम्प्लिट मलाई यस्तो लाग्यो कि यो टुरिज्म बोर्डले फाइनेन्स गरेर बनाउनु पर्ने फिल्म हो, होइन? एउटा यति राम्रो नेपाललाई टुरिज्मको प्रमोसन गरिरहेछ र विदेशको जुन चाहिँ नि एउटा आर्टिफिसियल भन्दा नेपालको नेचुरललाई देखाइएको छ। त्यसको साथसाथै प्रेम र अर्को कुरा सबैभन्दा मन छुने, साँच्चै भन्दाखेरि म फिल्ममा रोएँ पनि होइन, लभलाई सबैले लभ गरेको छ।
कसैको बाइस फिल्म पर्दैन थियो, यसरी एकदमै रुचाइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ। अनि अडियन्सले पनि त्यत्तिकै माया गरिदिनु भएको छ।
विशेष गरी तपाईँ अङ्गदको क्यारेक्टरको रूपमा यो चलचित्रमा पनि देखा पर्नु भएको छ र तपाईँको अभिनय र तपाईँको हरेक एक्टिभिटिजलाई फिल्मभित्र जुन तपाईँले अभिनय गर्नुभएको छ त्यसलाई मन पराइएको छ, दर्शकले औधी रुचाइदिनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो त एकदमै thank you भन्न चाहन्छु सबै दर्शकहरूलाई, किनभने मैले सोचेकै थिएन मलाई अङ्गद क्यारेक्टरमा आम दर्शकहरूले एक्सेप्ट गरिदिनु होला या नगरिदिनु होला, किनभने मेरो यो पहिलो मेरो डेब्यू हो। किनभने यहाँभन्दा अगाडि मैले कहीँ पनि अभिनय गरेको थिएन, तर मैले जति गरेँ सबैले एकदमै प्रशंसा गर्नुभयो, एकदमै राम्रो गरिदिनु भएको छ भन्नुभएको छ। यो भनेको यो त मेरो लागि एकदमै सफलताको कुरा हो, किनभने पहिलो मुभीमा नै यति धेरै मैले सफलता पाएँ कि अहिले अब एकदमै खुसी लाग्छ। अडियन्सलाई एकदमै thank you भन्न चाहन्छु।
अब प्रेम गीत २ त एकदम सफल भइसकेको छ, यस पश्चात सन्तोष सेनले के गर्ने भन्ने प्रश्न वाचक चिन्ह सबैको दिमागमा अहिले भइरहेको हुनसक्छ, के भन्न चाहनुहुन्छ?
अब म 1-2 महिना त रेस्टै गर्छु, किनभने यति दौडधुप भयो, म चाहिँ 1.5 वर्ष 2 वर्षदेखिबाट यो प्रोजेक्टको लागि यति खटिएँ, यति अब हामी रिसर्चदेखि लिएर स्टोरी लेखनदेखि लिएर अहिलेसम्म रिलिजसम्म हामी यति दौडधुप गरेका छौँ कि अब मैले रेस्ट गर्न पाएको छैन। अब 2 महिना जति मैले ग्याप केही दिमागमा केही फिल्मको एउटा ह्याङ लिँदिनँ, 2 महिनापछि चाहिँ के गर्ने भनेर त्यहाँपछि सोच्छु।
तपाईँले यस चलचित्रबाट एकदमै नयाँ कलाकार अश्लेषा ठकुरीलाई पनि फर्स्ट टाइम सिनेमामा उहाँलाई अभिनय गर्ने एउटा मौका दिनुभएको थियो र फिल्म हेरिसकेपछि कतिको कस्तो रेस्पोन्स आएको छ, तपाईँको कस्तो?
होइन, त्यो क्यारेक्टरलाई उहाँले हामीलाई त पहिला नै हामीले अब त्यो डाइरेक्टर साहब हामी बसेर हाम्रो टिम बसेर नै उहाँलाई चाहिँ छानेको त्यो चरित्रको लागि। उहाँलाई चाहिँ एकदम उहाँले एकदमै त्यो जुन चाहिँ अब म्यानमारमा एकदमै अलिकति सुन्दा पनि अड लाग्ने खालको जुन भाषा बोलिन्छ त्यो उहाँले उतार्नु भएको छ फिल्ममा, जुन डायलग डेलिभरी गर्नुभएको छ एउटा हामी बोल्ने भन्दा एकदमै फरक के त्यो नि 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 भन्ने टाइपको एउटा लजालु स्वभावको एउटा इनोसेन्ट टाइपको उहाँले एकदमै जस्टिफाई गर्नुभयो र रेस्पोन्स पनि एकदमै राम्रो आयो।
र हामी पनि देख्न सक्थ्यौँ विभिन्न मल्टिप्लेक्सहरूमा जाँदा अश्लेषा ठकुरीको फ्यान्सहरू पनि बढ्ने क्रममा थिए, धेरैजना दर्शकहरूले हेरिएको अवस्थामा पनि उहाँलाई भेट्यो। ठिक छ, चलचित्र एकदम सफल भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। Thank you very much.
जस्तै एउटा क्वेसन है, जस्तै सन्तोष सेनलाई होइन भिलेनमा कलाकारिताको रूपमा पहिलोचोटि देखियो, कसैले अरू कसैले लिन खोज्यो भने, अरू प्रोडक्सनबाट लिन खोज्यो भने सन्तोष सेनले काम गर्ने कि नगर्ने?
त्यो त अब भविष्यमा हेरौँ अब कस्तो प्रोजेक्टबाट आउँछ, मैले अब गर्न सक्छु कि सक्दैन भन्ने हो। अब मैले गर्न सकेको खण्डमा र मलाई चाहिँ त्यो एउटा त स्क्रिप्टको कन्टेन्ट।
दादालाई बनाइदिनु।